जिल्लामा यातायात व्यवस्था कार्यालय नहुँदा सर्लाहीका सेवाग्राहीलाई यातायात सम्बन्धी काम गर्न धनुषा, महोत्तरी, वीरगञ्ज लगायतका जिल्लाहरू धाउनुपर्ने बाध्यता थियो। तर गत मङ्सिरदेखि जिल्लामा नै कार्यालय खडा गरी सेवा दिन थालेपछि भने उनीहरूलाई सहज भएको छ। कार्यालयले सवारी अनुमति पत्र भने गत जेठदेखि मात्रै वितरण थालेको हो। कार्यालयमा सेवा लिन छिमेकी जिल्लाबाट समेत सेवाग्राही आउने गरेका छन्।
रौतहट बागमती चन्द्रपुर एकबाट आएको। अनि अब हामीहरू पहिला चाहिँ वीरगञ्ज जाने गर्थ्यौँ, त्यहाँ चाहिँ अलिक टाढा पर्यो, लगभग 80 किलोमिटर हुन्छ। अनि मैले यहाँ यसो हेर्दा अनुमान गर्दा चाहिँ त्यहाँबाट आउँदा 38 किलोमिटर रहेछ होइन। अनि यहाँ आउँदा सेवा सुविधा पनि राम्रो अनि छिटो छरितो भएको देखेँ मैले अहिले चाहिँ आएर।
सर्लाहीमा आफ्नै जिल्लामा अब यो यातायात भइसकेपछि हामीलाई लाइन पनि लाग्नु पर्दैन, काम पनि छिटै हुन्छ हैन। अब यहाँ एउटा के छ, यहाँ मैले के एउटा असुविधा के मैले पाएँ कि यो ट्रायल सेन्टर प्राइभेट छ। ट्रायल सेन्टर प्राइभेट भएपछि 200 रुपियाँ त्यहाँ ट्रायलको लिन्छ, एक सेकेन्ड पनि लाग्दैन ट्रायल दिनमा, तर 200 रुपियाँ लिन्छ हैन। अब सरकारी त्यो अब ट्रायल सेन्टर भइदिएको भए, यातायातकै ट्रायल सेन्टर भइदिएको भए हामीलाई त्यो सजिलो हुन्थ्यो। यहाँ अब जिल्लामा भइसकेपछि लाइसेन्स लिन र ब्लु बुकको रिन्यू गर्न पनि धेरै सजिलो छ।
पहिला चाहिँ हामी चाहिँ कर बुझाउनको लागि चाहिँ उता जनकपुरतिर जानु पर्थ्यो। अहिले अब त्यो पछि चाहिँ हामी चाहिँ बर्दिवासमा गयौँ र हाम्रै घरमा हाम्रै ठाउँमा स्थानीय तहमा हुँदाखेरि चाहिँ हाम्रो चाहिँ धेरै चाहिँ सजिलो छ यो।
आफ्नै ट्रायल सेन्टर नहुनु र कर्मचारी अभावका कारण कार्य सम्पादनमा समस्या भएको कार्यालयको भनाइ छ।
कार्यालयको समस्यामा अरू खासै केही समस्या छैन। हामी कर्मचारी जम्मा 5 जना छौँ। 5 जनामा जेनतेन कार्यालय धानिरहेको छौँ। मन्त्रालयबाट कर्मचारी माग गरेका छौँ, हालसम्म आइसकेका छैन साथीहरू। जति छिटो हामीलाई कर्मचारी फुलफिल भयो त्यति राम्रो काम गर्न सक्छौँ।
कार्यालयले सातामा 2 दिन लिखित र 1 दिन प्रयोगात्मक परीक्षा लिँदै आएको छ। यस्तै सेवा सुरु गरेको 7 महिनामै कार्यालयले 6,35,24,226 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। कार्यालयका प्रमुख यादवका अनुसार सवारी कर बापत कार्यालयले 4,72,38,416, आयकर बापत 14,43,700, सवारी नवीकरण बापत 52,33,770, रुट पर्मिट बापत 2,09,800, अस्थायी रुट कर बापत 68,530 र नयाँ पुरानो दुवै लाइसेन्स बापत 93,17,500 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। स्पेस 4K टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट।